यस्तो युरोपको यस्तै हुन्छ।
हेलो हेलो मेरो प्यार प्यार साथीहरू, फेरि पनि एउटा नयाँ भिडियो ल्याएर हजुरहरूको माझमा आइसकेका छौँ। अहिले भने हामीहरू जाँदैछौँ भाद्रातिर र मेरो साथमा हुनुहुन्छ बचत रोकाज्यू। उहाँ एकदमै आजभोलि एकदम हिरो हुनुभयो। 2 महिनादेखि उहाँले काम नगरिकन रुममा सुतेर बसेको कारणले गर्दाखेरि उहाँ एकदम गोरो अनि हिरो हुनुभएको छ। के गर्नु, आजभोलि युरोपतिर पुरै टन्टनापुर घाम लागेको छ। जस्तै कि हामीले नेपालबाट एउटा इमेजिन गरेर आएको थियौँ कि अब युरोप जाँदैछौँ, त्यहाँ चाहिँ चिसो होला होइन, माइनस भनौँ न 4-5 डिग्रीमा लाउने चाहिँ अनि ज्याकेटहरू बोकेर आएका थियौँ। त्यही हिसाबले चाहिँ पुरै प्रिपेरेसन गरेर आएका थियौँ। तर त्यसको चाहिँ यहाँ ठ्याक्क उल्टो भएको छ साथीहरू। अहिले यो गर्मी एकदम धेरै छ। त्यही माथि पनि हामीहरू यो फ्राङ्गाको यो बस्तीदेखि थोरै टाढा भनौँ, टाढा त छैन, त्यही पनि अब यो यस्तो यस्तो टनेलहरूको बिचमा प्लास्टिकको त्यता त्यता टनेल छ। अनि ऊ त्यता चाहिँ हाम्रो क्याम्प हो है, त्यता त्यता हाम्रो बस्ने ठाउँ त्यता त्यता छ, उता पारी छ। अनि त्यता त्यस्तोमा बस्नुपर्छ। अनि राम्रै छ अरूको हेरी चाहिँ, किन भन्दै गर्दाखेरि एसी सेसी छ होइन, राम्रै छ, सब व्यवस्थापन ठिकै छ, बस्न चाहिँ ठिकै छ। एग्रिकल्चरमा योभन्दा धेरै ठुलो इमेजिन गरेर चाहिँ आउनु हुँदैन साथीहरू। अब युरोप भन्ने बित्तिकै फेरि सोचेको जस्तो सबै कुरा पुरा हुन्छ भन्ने पनि छैन होइन। कसैलाई राम्रो अब जस्तै कि नेपालदेखि अनि दुबई कतार जाँदै गर्दाखेरि पनि अब सिप हुनेले त अब लाखौँ कमाउँछ नि त होइन, 2-4 लाख रुपियाँ होइन, 70-80 हजार 90 हजार सामान्यले नि सिप हुनेले कमाउँछन्। तर के हो भन्दै गर्दाखेरि यहाँ चाहिँ सिप नहुने पनि कमाउँछन्, तर दुःख चाहिँ एउटै हो है। त्योभन्दा नि अझ बढी पनि हुन्छ क्या दुःख। गल्फतिर चाहिँ अब बस्न खाना एकदम व्यवस्थापन राम्रो हुन्छ नि त, त्योभन्दा नि यतातिर चाहिँ गएको हुन्छ कि युरोपतिर यो एग्रिकल्चरतिर होटल लाइनतिर चाहिँ राम्रै हुन्छ साथीहरू। त्यही हो, तपाईँहरूलाई कुनै कुराहरू जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुन्छ। अनि नयाँ नयाँ कुराहरू जस्तै कि अब तपाईँहरूलाई लाग्छ यहाँको सेलरी कति हुन्छ, के काममा आउने होइन, यो युरोपभरिमा युरोपका देशहरूमा भन्ने हिसाबले चाहिँ हामीले यसरी भिडियोहरू बनाउँछौँ। अब एकदम हामी चाहिँ यहाँ लागिसकेका छौँ भिडियो बनाउनुतिर। एकछिनपछि तपाईँलाई चाहिँ हामी देखाउनेछौँ। हामी भाद्र जाँदैछौँ, थोरै टाढा हो। अनि हाम्रो एउटा भिडियो चाहिँ हाम्रो एउटा भाइरल भएको थियो होइन, लगभग हुँदैछ अझै त्यो पनि गइरहेछ। हाम्रो युट्युब चाहिँ मोनिटाइज हुने प्रमुख भिडियो भनेको त्यो नै हो। त्यो भिडियोका मुख्य चाहिँ हिरो नायक भन्ने व्यक्ति चाहिँ हाम्रो माझमा आइसक्नु भएको छ। एकदम उहाँलाई पनि म देखाउँछु। उहाँ चाहिँ मेन मान्छे हुनुहुन्छ है। तपाईँले नभए त्यो हेर्न नि सक्नुहुन्छ, त्यो भिडियो यस्तो भाइरल भएको छ होइन। त्यहाँदेखि चाहिँ अब त्यो भिडियो देखेर चाहिँ अब भिडियो बनाउने एउटा जोस जाँगर जागेको छ। साथीहरू भिडियोहरू हेरिदिनु। अब तपाईँहरूलाई टक्क लाएर यहाँदेखि हामीहरू जान्छौँ अनि त्यहाँको दृश्यहरू देखाउँछौँ। जस्तै कि मैले थम्बनेलमा पनि राखिसकेको छु होइन, यो विषय पनि एकदम प्रमुख विषय हो हाम्रो चाहिँ होइन। यहाँको ग्रिसका अनि भनौँ महिला तथा पुरुषहरूको चाहिँ नेपालभन्दा हल्का फरक होइन, धेरै नै फरक हुन्छ कि। जस्तै कि अब मोटो हुने, अल्को हुने, अब जिनको कुरा पनि हुन्छ नि त होइन। त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ, कति गोरा हुन्छन् यहाँ, कति काला हुन्छन्, कति मोटा हुन्छन्, कति होचा हुन्छन्, कति हल्का हुन्छन्, त्यो सबै देखाउनेछौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो भिडियो हेर्नुपर्ने हुन्छ। र एकदम मिलनसार हाम्रो मित्र बचत रोकायाजी पनि हाम्रो साथमा हुनुहुन्छ। दुःख सुख उहाँले एकदम गर्नुहुन्छ। दोधार छ, अब युरोपमा बस्नुहुन्छ कि उहाँ अब अनि जापानमा बस्नुहुन्छ, यति दोधारको बिचमा हुनुहुन्छ।
अब यसको सजेसन पनि हाम्रो अब साथीहरूले गरिदिनु होला, युरोपतिर बस्दा ठिक होला कि भविष्यमा कार्डसार्ड बनाएर उहाँ जापानतिर कार्डसार्ड बनाएर उता जापान जाँदा ठिक होला भन्ने कुरा नि एउटा रह्यो नै, होइन? ल साथीहरू है त, अब सबै कुरा हामी देखाउनेछौँ। हल्का म चाहिँ हल्का पागल जस्तो पनि छु कि, हल्का हल्का धेरै बोल्छु। अब धेरै नबोलेको अब यस्तो हो नि त, बोल्नेको अब पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने यसो सम्झिरहेको छु मैले। म हल्का बच्चादेखि नै पतर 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 गर्छु, साथीहरूलाई राम्रो लाग्ला नलाग्ला होइन, म पागल जस्तै बोली नै राख्छु साथीहरू है। कुनै पनि जिज्ञासा छन् भने कमेन्टहरू गर्नु होला। मैले पनि धेरैचोटि दोहोऱ्याएर भनिसकेको कुराहरू होइन, हामीलाई माया गरिदिनु होला, हाम्रो भिडियोहरूमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अरू के छ जिज्ञासाहरू सोध्नुहोस्। हामी जाँदैछौँ अहिले, करिब करिब हामीहरू चाहिँ हाम्रो चाहिँ यहाँदेखि, हाम्रो रुमदेखि चाहिँ दुईवटा बजार छन् होइन, सामान्य बजारहरू चाहिँ छन्। एउटा ठाउँमा चाहिँ 8-10 मिनट लाग्छ त्यता जान चाहिँ, अनि यता चाहिँ हल्का ठुलो बजार छ। यता भाद्रा, त्यता मानोलादा। हामी चाहिँ बिचमा छौँ कि होइन, हामी चाहिँ बिचमा छौँ। अनि अब नेपालको जस्तै अब बाइक साइक चलाएर अनि सर एकैछिनमा पुग्ने कुरा हुन्न। भर्खर भर्खर आएछौँ हामीहरू पनि, 2-4 महिना भएको छ। अब केही थाहा पनि छैन यहाँ होइन। यहाँ व्यवस्थापन अहिले यहाँको काम गरेर यहीँ नै अहिलेलाई कसरी चाहिँ बस्ने भन्ने कुरा पनि छ है। यस्ता यस्ता कुराहरूको बिचमा चाहिँ अहिले नै अब गाडी साडी चलाउने ऊहरू कुरा चाहिँ नगरौँ, किन भन्दै गर्दाखेरि होला हामीसँग नेपालको लाइसेन्स होला, गाडीको लाइसेन्स, सामान्य गाडीको लाइसेन्स होला, तर पनि यहाँ इन्टरनेसनल मैले बनाएको पनि छैन र यहाँ चल्दा पनि चल्दैन अहिलेलाई खास गरी होइन। इन्टरनेसनल चल्छ लाइसेन्स, तर त्यो बनाइएको छैन आफूले साथीहरू। यस्तै छ, अब सामान्य हो होइन। जे जस्तो भए पनि अब पक्कै पनि युरोप भनेपछि जता नि युरोपका देशहरू हल्का विकास त विकास नै हुन्छन् है। त्यसमध्ये पनि हल्का न धेरै विकास भएको न कम विकास भएको, यो चाहिँ ग्रिस हो, एकदम ठिक छ। विकासको हिसाबमा नि राम्रै छ। यो सामान्य गाउँको हो कि, यो चाहिँ गाउँको बाटो हो, यो गाउँको यो भित्री बाटो हो। भित्री बाटो नि यस्तो पिच भए नि चट्ट लाएर होइन। यसको साइड साइडमा चाहिँ उता एकदम ठुलो लगभग 6 लेन 8 लेन बाटोहरू पनि छन्, थोरै टाढा, लगभग 1 किलोमिटर टाढा उता उता साइडमा होइन साथीहरू। तपाईँहरूले सबैले माया गरिदिनु भयो भने चाहिँ भिडियोहरू बनाउन एकदम जोस जाँगर लाग्छ साथीहरू। अनि एकदम हाम्रो अगाडि दुईवटा दाजुहरू हुनुहुन्छ अनि मेरो साथी हुनुहुन्छ, बचत हुनुहुन्छ है। हामीहरू चाहिँ अब जाँदैछौँ त्यहाँको गन्तव्य। आजको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो के हो भन्दै गर्दाखेरि, मेरो चाहिँ पासपोर्टबाट लगेको सिम हो होइन। हाम्रो डकुमेन्टहरू बनाउँदाखेरि खास गरी वहीँको दुईवटा सिम देखाएँ कि दुइटै पासपोर्टबाट मैले मात्र है, हाम्रो ग्रुपमा चाहिँ मैले मात्र दुईवटा सिम लगाएँ। किन भन्दै गर्दाखेरि त्योभन्दा नि अगाडि पासपोर्टबाट लगेको सिम चाहिन्छ होला भनेर मैले लगिहालेँ। साथीहरूले चाहिँ अब महिना दिनको यहाँ चाहिँ काम चलाउ सिमहरू पाइन्छ कि सस्तोमा, सस्तो त के भन्नु, 12-14 युरो 15 युरोमा कि होइन, एक महिनाको डाटा मिल्छ त्यसमा। तर पासपोर्टबाट लगेको सिममा चाहिँ रिचार्ज गर्न चाहिँ महँगो लाग्छ, 2-4 युरो त्योभन्दा पनि थप लाग्छ है। लगभग 15 युरो, 16 युरो र 20 युरो जति लाग्छ साथीहरू। अनि मैले त्यतिखेर लगिहालेँ चाहिन्छ होला भनेर, तर हाम्रो चाहिँ डकुमेन्ट बनाउने त्यहाँ वकिलले चाहिँ अलरेडी नै हाम्रो नाममा चाहिँ सिमहरू सब निकालिसक्नु भएको रहेछ। अनि हाम्रो ब्याङ्क अकाउन्टहरू पनि सब बन्यो, तर हाम्रो अहिलेसम्म ट्याक्स चाहिँ पे भएको छैन। किन भन्दै गर्दाखेरि हामीहरू आएको लगभग लगभग 4 महिना हुन्छ अब यो 8 तारिक, आउने 8 तारिकमा। अनि हाम्रो ट्याक्स पे नभइसकेपछि हाम्रो इन्सुरेन्सहरू चाहिँ त्यहाँदेखि त्यो स्टार्ट भएको छैन कि होइन। पहिलो सुरु त ट्याक्स पे हुनु पऱ्यो नि त। ट्याक्स पे हुनाले चाहिँ अब हाम्रो 5-6 दिनपछि काम स्टार्ट होला जस्तो भएको छ। सामान्य अहिले गर्मी महिना पनि छ, दिउँसो काम गर्न पक्कै पनि सकिँदैन। हामी आएदेखि चाहिँ दिउँसो लगभग लगभग 15-20 दिन एक महिना चाहिँ काम गरेको हो। लगभग 10-12 घन्टा गऱ्यौँ हामीले। पछि पछि चाहिँ एक महिनापछि चाहिँ लगभग 1-1.5 महिना चाहिँ हामीले बिहान र बेलुका काम गऱ्यौँ।
2-2.5 महिना जति लगभग लगभग काम गऱ्यौँ। अहिले 1-1.5 महिना भइसक्यो, लगभग 1-1.5 महिना काम विहीन हामीहरू बसिरहौँ। साउले पनि हामीलाई कहीँ बाहिर जानु दिएन, किन भन्दै गर्दाखेरि डकुमेन्ट छैन, तिमीहरू चाहिँ बाहिर अरू ठाउँमा चाहिँ नजाऊ काम गर्न, भोलि प्रब्लम आउन सक्छ, प्रब्लम भयो भने चाहिँ अब म जिम्मेवारी हुँदिनँ, त्यस्तै त्यस्तै कुरा अरे के। किन भन्दै गर्दाखेरि हाम्रो त अहिले भिजा एक्लै छ होइन, यहाँको जिआरसी भन्ने कुरा त कति वर्ष लाग्छ बनाउन, तर एउटा अर्को डकुमेन्ट पनि हुन्छ भिओसी भन्ने, यता जता गएर पनि काम गर्न मिल्ने। हामी लिगल मान्छेहरू हो नि त, भन्नाले लिगल तरिकाले आएको, अनि लङ टर्म भिजा नि होइन, तर यहाँ थप्न मिल्छ। त्यसरी चाहिँ अब नेपाल जान आउने चाहिँ एउटा भिओसी भन्ने बनाइन्छ, त्यसपछि चाहिँ कामहरू मन परायो भने चाहिँ पछि पछि जिआरसी हाम्रो थपिदिन्छ है। यो चाहिँ कुरा रह्यो। तर नेपालबाट सबै आउने, योभन्दा अगाडि जो जो भिसामा आउनु भएको थियो यहाँ प्रायः जसो भनेको ग्रिसमा लाग्ने भनेको चाहिँ सिजनल भिसा हो 90% चाहिँ। अब लङ टर्म भिसा चाहिँ अब कम नै लाग्छ है। यहाँको घरहरू पनि हेर्न सक्नुहुन्छ कस्तो मजा मजाको छ नि होइन, चट्ट लाएर सानोतिनो घरहरू हुन्छ, यस्तो घरहरू छ नि, चट्ट चट्ट मजाको घरहरू हुन्छ क्या। जहाँसम्म लाग्छ मलाई यो ढलान चाहिँ ढलान गरेको हो होइन। हामी पनि अस्ति साउको घरमा गएको थियौँ एकछिन काम गर्नलाई, अनि के अरे प्लाईहरू जस्तो हुन्छ नि यो भित्ताहरू, हो त्यस्तो हो कि, यो रङ गरेको हो कि के भन्छ, प्लाई पनि होइन कि त्यो अर्को ठ्याक्क ठ्याक्क प्लाई जस्तो के, टकटक गर्दाखेरि बज्ने के हो त्यस्तो खालको हो। लगभग युरोपियन स्टाइलको त भनौँ न होइन, युरोपमा भइसकेपछि त्यही स्टाइलको हुन्छ। यस्तो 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 मजाको छ ठाउँ चाहिँ। यहाँ चाहिँ अब देब्रेबाट चलाउँछन् है गाडीहरू, त्यस्तो हुन्छ यहाँ घरहरू चाहिँ। यो चाहिँ लास्टै गाउँ हो के दाजुभाइहरू है, दाजुभाइ तथा दिदीबहिनीहरू। युरोपमा पनि अब गाउँतिर पनि एकदम विकास भएको छ, तर कस्तो लाग्छ भन्दै गर्दाखेरि यो गाउँमा हामी बस्दै गर्दाखेरि चाहिँ सेम हो, हामी यहीँ नेपालमा नै कोही बसिरहेछौँ जस्तो लाग्छ कि होइन। यहाँ हेर्नुहोस् भेडाहरू होइन, भेडाहरू त्यहाँ चरिरहन्। अनि यहाँ गाडी सट्ट गइरहेको छ। यहाँ चाहिँ देब्रे साइडमा गाडी चलाउँछन् है साथीहरू। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, युरोपमा चाहिँ जहिले पनि देब्रे साइडमा, हामी के अरे दाहिने साइडमा के, हाम्रो नेपालतिर इन्डियातिर चाहिँ देब्रे साइडबाट हामीले गाडी चलाउँछौँ भनेदेखि ठ्याक्क अपोजिट लाइनमा चाहिँ यहाँ युरोपतिर चाहिँ गाडी चलाउने रहेछन् होइन। हामीले भर्खर भर्खर बुझ्दैछौँ, हेर्दैछौँ। यहाँ हेर्नुहोस् चट्ट लाएर गार्डन सार्डन घरहरू यहाँको यस्तो हुन्छ साथीहरू है, एकदम सामान्य हुन्छ घरहरू। अब जतिसुकै हुने खाने भए पनि त्यस्तो हाइफाई गरेर हिँड्ने हुन्न यहाँका मान्छेहरू। अनि सबभन्दा मेन कुरा भनेको चाहिँ साथीहरू, यहाँ चाहिँ प्रायः जसो चाहिँ केटीहरूले लगभग लगभग 90% केटीहरूले चाहिँ गाडी चलाउँछन् है। यहाँ चाहिँ यस्तो ए नेपालमा चाहिँ प्रायः जसो कहीँ कहीँ अचम्म लाग्छ नि त होइन, केटीहरूले ठुल्ठुलो गाडी चलाएको देखेर ओहो भन्ने, अनि मिडियामा एकदम चर्चित हुने। तर यहाँ युरोपतिर त्यस्तो हुँदैन होइन, सामान्य केटाहरूले पनि चलाउँछन्, केटीहरूले पनि चलाउँछन्। यहाँ बच्चादेखि बुढोहरूले सबैले गाडी चलाउँछन्। हामीले नेपालतिर सबै घर घरमा स्कुटी भए जस्तो है, बाइक स्कुटी भए जस्तो यहाँ सबै घर घरमा गाडी हुन्छ। किन भन्दाखेरि सस्तो हुन्छ होइन, एउटा घरमा दुई चारवटा गाडी, पाँचवटा गाडी, मान्छे पछि व्यक्ति पछि गाडी हुन्छ क्या यहाँ। त्यस्तो छ सिस्टम साथीहरू, यस्तै छ साथीहरू। अनि अरू कुराहरू पनि जोड्दै जाँदाखेरि तपाईँहरू यहाँ कसरी आउनुभयो, यहाँको कमाइ के कस्तो छ भन्दै गर्दाखेरि अब हामी चाहिँ पहिलो सुरु चाहिँ युरोप जाँदा भए नि अरू ठाउँमा गएको थियौँ, जर्मनी भनेर दिएँ मैले, अनि दाइहरूले पोल्यान्ड अनि कतै अरू अरू ठाउँतिर भनेर पासपोर्ट दिएको। तर चाहिँ पछि चाहिँ अब एजेन्टले लगभग लगभग एक दुई वर्ष झुलाइसकेपछि चाहिँ यतातिर सिजनल भिसामा चाहिँ एग्रिकल्चरमा हालिदिएँ होइन। अप्ठ्यारो छ, अब के गर्नु, अब नजाम भने कसरी नजाम, युरोप हो होइन, यत्रो वर्ष त लस भइसक्यो, अब कति वर्ष अझै कुर्नुपर्ने हो, देशमा अब बेरोजगारी कति बस्नु भन्ने हिसाबले चाहिँ ल ठिकै छ जाम, पछि उपाय आउला भन्ने हिसाबले चाहिँ हामी यस्तो काममा चाहिँ आयौँ एग्रिकल्चरमा होइन। तर एग्रिकल्चरमा आइसकेपछि गाह्रो हुने रहेछ साथीहरू। अब जान पायो भन्दैमा ठ्याक्क नबुझेर नआउनु होला होइन, किन भन्दै गर्दाखेरि हामीलाई बुझाउने मान्छेहरू कोही पनि थिएनन्। तर हामीहरूले चाहिँ भनेको थियौँ तपाईँहरूले त्यसमा चाहिँ रिसर्च गरेर आउनु होला, कुन काममा ठिक हुन्छ होइन, कुन काममा चाहिँ डकुमेन्टहरू छिटो बन्छ होइन, आफू कसरी सेक्योर हुन सकिन्छ भन्ने हिसाबले चाहिँ हजुरहरूले बुझेर चाहिँ आउँदा चाहिँ राम्रो है। अनि अर्को कुरा चाहिँ के छ भन्दै गर्दाखेरि ग्रिसमा चाहिँ अब पहिलेदेखि चलिआएको कुरा चाहिँ अन्य युरोपका देशहरू, लगभग युरोप बाहिरका देशहरूबाट पनि जस्तै टर्कीहरू उता के भन्छन् कता कताबाट आएर के जस्तै बङ्गालीहरू अरू अरू देशबाट आउँछन् नि त समुद्रबाट। नेपाली चाहिँ प्रायः जसो उता अरू अरू देश भनौँ न युरोपको अरू देशमा आएर चाहिँ कोही हल्का धेरै पैसाको लोभ लालचमा यता आउँछन् होइन, ग्रिसमा आउँछन्। कोही भनेको चाहिँ अब डकुमेन्टहरू चाहिँ अब भिसा सकिसकेपछि त्यो देशमा चाहिँ हल्का कडा गर्ने भएको कारणले गर्दाखेरि उनीहरू आउँछन्, ग्रिस आउँछन् होइन। यस्तै यस्तै हिसाबले चाहिँ ग्रिस पस्नेको सङ्ख्या चाहिँ एकदम धेरै छ। नेपालीहरूको पनि अनुमानित 40-50 हजारजना मान्छेहरू ग्रिसमा छन् होइन। पछिल्लो युरोपमा चाहिँ पछिल्लो समय नियम चाहिँ कडा गरेको छ भनेको छ होइन। पछिल्लो समयभन्दा अगाडि चाहिँ खासै कडा थिएन। त्यही भएर चाहिँ साथीहरू आउनु भएको छ, कतिपयहरू दुःख पनि पाउनु भएको छ। तपाईँहरू यदि हुनुहुन्छ राम्रै ठाउँतिर कहीँ आउनु भएको छ भनेदेखि कसैको पनि भिडियो हेरेर लोभ लालचमा लागेर चाहिँ आफ्नो काम गर्ने ठाउँ, आफू आएको देश चाहिँ छोडेर अरू देशमा चाहिँ नआउनु होला है। भोलि पर्सि दुःख पाइन्छ, धेरै नै दुःख पाइन्छ। त्यसरी चाहिँ यो चाहिँ मैले हजुरहरूलाई भनिहालेँ। हामीसँगै काम गर्ने दाइहरू पनि कतिपय गरेर जानुभयो सिजनमा होइन, उहाँहरू पनि धेरै अब यति यति थियो तलब राम्रै थियो, अब साथीहरूको लैलैमा लागेर एकैचोटि दुई चारजना साथीहरूको तलब ट्याक्क देखाइदिने, 4-5 लाख रुपियाँ भयो यो महिनामा भनेर चट्ट देखाइदिने, अनि त्यही हेरेर चाहिँ ओहो भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ आउनु भएको रहेछ क्या। सबै प्रायः जस्तो त्यही नै हो। अब टिकटक हेर्ने, टिकटकमा राम्रो पैसा छ भनेर देखाउने हो, कमाइ पनि छ, कमाइ नभएको होइन होइन, तर प्रायः जसो चाहिँ काम चल्छ चल्दैन, गर्न सकिन्छ सकिँदैन, शरीरले कस्तोसम्म भ्याउँछ भन्ने कुरा हुन्छ के। अनि हामीले पनि ठुलो सपना देखेर आएको थियौँ नि त, ओहो महिनामा सामान्य 2 लाख रुपियाँ त कमाइने रहेछ होइन, 2 लाख रुपियाँ कमाइने रहेछ, 12 महिना काम गऱ्यो भने 24 लाख रुपियाँ आउँछ, 4 लाख खर्च भयो भने 20 लाख बच्छ सामान्य भनेर आइया हो नि त। तर के छ भन्दै गर्दाखेरि हो हामी आएको 2 महिना जति काम भएको थियो, 4-5 लाख रुपियाँ कमाइयो, 1 लाख रुपियाँ खाएर 4 लाख रुपियाँ लगभग अहिले साउले खाना दिएको पैसा जुटाएर 4-5 लाख रुपियाँ पठायौँ 2-4 महिनामा, 1.5-2 महिना अहिलेसम्म काम भएको छैन। यस्तो छ कि समस्या साथीहरू होइन। धेरै ठुलो अपेक्षा राखेर चाहिँ नआउनु होला भन्न चाहन्छु है। लगभग लगभग 17 मिनट हिँडिसक्यौँ हामीहरू, भनेको थियौँ नि त 8-10 मिनट त्यहाँ लाग्छ, यहाँ चाहिँ 20-25 मिनट जति लाग्छ भनेर हामी लगभग लगभग भाद्रा आइसकेका छौँ। अब हामी अब कहाँ चाहिँ जाने भन्ने कुरा हुन्छ कि अगाडि चाहिँ अब मोड, एउटा मोड छ, त्यहाँदेखि यस्तो मोड्यो भने चाहिँ अब आइसक्यो साथीहरू, हाम्रो गन्तव्य हाम्रो आइसक्यो। अब हामीहरू एकछिन घुम्छौँ डुल्छौँ, हजुरहरूलाई पनि देखाउँछौँ है। सबैजनाले माया गरिदिनु होला। एकदम हाम्रो दाइहरू चाहिँ जोसिएर हिँड्नु भएको छ है। कति बस्नु रुममा, कति सुत्नु भन्ने कुरा पनि हजुरहरूले बुझ्नु भइहाल्यो होला। म चाहिँ हल्का धेरै नै बोल्छु, त्यसको लागि चाहिँ अब मलाई माफ गरिदिनु होला। देख्नुभयो यो केटीले चलाएको गाडी है, तपाईँलाई मैले अघि पनि भनेको थिएँ नि त, केटीहरूले यहाँ सामान्य रूपमा केटाकेटी भन्ने कुरा यस्तो त्यो भेदभाव भन्ने कुरा हुँदै हुन्न, जसले पनि चलाउँछन् गाडीहरू। अनि एउटा कुरा अर्को कुरा है, म तपाईँहरूलाई अर्को भिडियोमा पनि देखाउँछु। यहाँका भर्खर भर्खर जन्मेको 1-2 वर्ष 2-3 वर्ष भए बुढाहरू हुन्छन् नि, साना बालबालिकाहरू हुन्छन् नि, तिनीहरूलाई चाहिँ समुद्रमा लगेर पौडी खेलाउँछन् है। समुद्रमा लगेर पौडी खेलाउँछन् तिनीहरूले। हामी जानै नसक्नेलाई अब भनौँ उसको मम्मीले बुवाले चाहिँ समुद्रको कति बिच बिचतिर क्या हामीले यस्तो गर्दा नि नभेट्ने ठाउँमा लगेर उनीहरूले पौडी खेलाएर ल्याउँछन् बाहिर। त्यही भएर प्रायः जसो युरोपतिरका बालबच्चाहरू चाहिँ त्यस्तो पानीमा डुब्ने सुब्ने भन्ने कुरा खासै आउँदैन होइन। पौडी खेल्न एकदम राम्रोसँग सिकाउँछन्। यस्तै छ नेपालको जस्तै हो, गाउँघर जस्तै जस्तै त हो नि होइन, यो गाउँघर जस्तै जस्तै हो। रोडहरू ठिकै छ। यो अब सामान्य गाउँतिरको रोड हो। मेन हाइवे चाहिँ थोरै उता छ, लगभग लगभग 700-800 मिटर 1 किलोमिटर उता साइडमा, योभन्दा उतापट्टि है, बिचमा बारीहरू छ।
अब यस्तै छ साथीहरू, के भन्नु है, हजुरहरू पनि एकदम बुझेर आउनु होला। अहिले चाहिँ अब यहीँनिर राख्छु म, अब उता गएर फेरि म भिडियो जोड्छु साथीहरू है, हेरिदिनु होला भिडियो चाहिँ सबै एकदम जेन्युन जेन्युन भिडियोहरू, केही पनि नठगिकन तपाईँहरूले जे छ साँचो त्यही कुरा भनेर हामी भिडियो बनाएर हाल्छौँ है त। हस् साथीहरू, खेलाडीहरू है, ग्रिसका कर्णधारहरू यस्तो छ है यहाँको साथीहरू। साथीहरू तपाईँलाई देखाउन चाहन्छु, त्यहाँ चाहिँ ऊ त्यो केटीले गाडी चलाएको है, त्यो चाहिँ केटीले चलाएको गाडी हो। हाम्रो साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ। अनि पेट्रोल डिजल पेट्रोलको भाउ चाहिँ कति छ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ है यस्तो छ, यहाँ चाहिँ प्राइस यस्तो छ है डिजल पेट्रोलको। यो पनि केटीले चलाएको गाडी हो, यो पनि केटीले चलाएको गाडी होइन, त्यो चाहिँ हाम्रो चाहिँ एटिएम कार्डहरू यहाँ हो है। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ सामान्य गाउँ हो। यहाँ यस्तो छ साथीहरू, तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यस्तो छ यहाँको दृश्य चाहिँ। यहाँ चाहिँ पुलिसको गाडीहरू हो यो चाहिँ। यहाँको पुलिसहरूको गाडी चाहिँ यस्तो हुन्छ है, हेर्न सक्नुहुन्छ है। गाउँतिरको पुलिसहरूको गाडी चाहिँ यस्तो छ, यस्तो छ यतातिर चाहिँ। त्यहाँ अगाडि चाहिँ त्यो हाम्रो साउको गाडी हो होइन, त्यहाँ चाहिँ पसलभित्र चाहिँ साउको बुढाबुढी अनि छोरा है छोरी रहेछ है, यस्तो छ। अनि यहाँ चाहिँ किमो हो, साथीहरूले चाहिँ एकदम पैसा नि पार्छन्, पैसा नि सिद्धाउँछन्। यो ठाउँ चाहिँ किमो भनेर चिनिन्छ। अब कोही डुब्छन्, कोहीले थोरै थोरै जित्छन्, एकदम जुवा जुवा हो है। यस्तो छ ठाउँहरू, हेर्न सक्नुहुन्छ। यदि हजुरहरू पनि भाद्रातिर आउनुहुन्छ भने पक्कै पनि यहाँ खाजा खाने ठाउँहरू छ होइन, घुम्ने ठाउँहरू छ, सामान्य रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ साथीहरू है, हेर्न सक्नुहुन्छ। यस्तो छ ठाउँहरू चाहिँ, एकदमै सामान्य गाउँ हो है। हामी चाहिँ बजारमा छैनौँ, यो चाहिँ गाउँतिर हो। हाम्रो सामान लिने ठाउँहरू हो यिनीहरू चाहिँ। यस्तो छ यहाँको, हेर्न सक्नुहुन्छ। यतातिर यस्तो यस्तो छ। आज खासै यस्तो हो कि यहाँ यतातिर मान्छेहरू खासै बाहिर निस्किँदैनन् कि, यस्तो छ कि समस्याहरू चाहिँ। यो चाहिँ यस्तो छ है, टक्क लाएर यहाँ चाहिँ फुटपाथतिर नि हिँड्ने ठाउँ हुन्छ नि, यस्तोमा नि टक्क लाएर हुन्छ होइन। अब हामीहरू हिँड्छौँ पनि, अनि यसो खाने ठाउँहरू पनि हुन्छ होइन। यहाँ चाहिँ गर्मी छ, हेर्न सक्नुहुन्छ मान्छेले पुरै। साथीहरू गर्मी छ, बिहान अहिले बेलुकाको 7 लगभग लगभग 7 बज्न आइसक्यो बजेको के अरे, मैले यहाँ भिडियो बनाउँदैछु होइन। तर यहाँ चाहिँ लास्टै गर्मी हुन्छ कि, यहाँ लगभग लगभग 9 बजीतिर हो घाम डुब्ने भनेको चाहिँ। घामहरू छ यहाँ, घरले छेकेको हो चाहिँ है। अनि अँध्यारो चाहिँ लगभग लगभग 9:30 10 बजीतिर हुन्छ। यहाँ चाहिँ यस्तो छ कि, अनि यस्तै यस्तै छ, यस्तो छ। हामीहरू चाहिँ यसो आज रिचार्ज सिचार्ज गर्नु पऱ्यो मोबाइलमा भनेर हो। खासै घुम्न त पाइन्न, यो गाउँतिरै छौँ। यस्तै छ साथीहरू, त्यो हेर्न सक्नुहुन्छ बाहिरतिर है। अनि त्यता त्यता बसेछन् लेडिजहरू, अब केटाकेटीहरू सबै छ। साथीहरू अहिले हामी यहाँ पसलमा आएर चाहिँ रिचार्ज गरिसकेका छौँ। 25 दिनको डाटा र अनि इन्टरनेसनल कल गर्न मिल्नेलाई चाहिँ 16 युरो पऱ्यो। ल 30 दिनको लागि चाहिँ 20 युरो पर्छ अरे होइन। तर मैले योभन्दा अगाडि पनि 16को हालेको थिएँ, 16 युरोको हालेको थिएँ, अहिले पनि 16 युरोको हालेँ। 25 युरो भनौँ न, 25 दिन चाहिँ 16 रुपियाँको चाहिँ 25 दिन पुग्छ। अनि साथीले चाहिँ अनि सिम मात्र किने 12 युरोको, 12 युरोकोले 30 दिन पुग्छ है त्यो सिमले चाहिँ। अनि किन भन्दै गर्दाखेरि ऊ रजिस्टर सिम होइन नि त यो, हामीले पासपोर्टबाट झिकेको सिम होइन, यो चाहिँ यही डाटा एक्लै चलाउनलाई किनेको हो कि। त्यही भएर मैले चाहिँ अब रजिस्टर सिम किनेको थिएँ। अनि अर्को पनि हुन्छ कस्मोटको पनि, अब हाम्रो ब्याङ्क अकाउन्ट खोल्दाखेरि त्यहाँ दिएको थियो, तर त्यो चल्दैन कि।
हामी बस्ने ठाउँमा त्यो खासै चल्दैन, अनि डाटाले काम गर्दैन, अनि रुममा पनि बाहिर निस्किनुपर्छ। त्यही भएर चाहिँ हामीले त्यो लगेनौँ। अनि हामीले चाहिँ ताजा चल्छ होइन, ताजा भएर चाहिँ ताजा चल्ने भएको कारणले गर्दाखेरि मैले रजिस्टर ताजा लगेको थिएँ भनेर पासपोर्टहरू रजिस्टर गरेको छु। अनि त्यसमा चाहिँ मैले रिचार्ज हाल्छु। तर के हो भन्दै गर्दाखेरि तपाईँहरू सोच्नुहोस् न, 12 अनि 4 रुपियाँको 16 र 12 4 रुपियाँको फरक पर्छ नि त। 4 युरो भनेको त लगभग नेपाली कति हो, 700 750 रुपियाँ हो होइन। 30 दिनको यहाँ बढी पनि मिल्यो, 5 दिन बढी पनि मिल्यो डाटा होइन। अनि ऊ पनि छ क्या, 16 20 युरोको हालेको भए त झन् कति हो कति बढी नै पर्थ्यो। अनि देख्न सक्नुहुन्छ कार टक्क लाएर यहाँ ब्याक गरिसकेका छन्। यस्तो हुन्छ क्या यहाँ चाहिँ। ल जाऊँ जाऊँ जाउँ है साथीहरू, मजाको है गाडी चाहिँ। वा यार, यो बब्बाल छ यो गाडी चाहिँ। यो चाहिँ युनिक छ, यो टार्जनको कार जस्तो हो। टार्जन भन्ने छैन मुभीमा, सेम त्यही गाडी हो कि, डिजाइन गरेको जस्तो हो। यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। केही किन्नु पऱ्यो भने पुरै तर महँगो हुन्छ यहाँको सामानहरू। नेपालबाट के आउँदाखेरि के के ल्याउनु सक्नुहुन्छ ल्याउनु होला होइन। एकदम आवश्यक चिजहरू चाहिँ ल्याएर आउनु होला, किनभने ल्याउनु मिल्छ भने ल्याउनु होला है। कति केजीसम्म ल्याउन सक्नुहुन्छ, कति केजीसम्म छ तपाईँको फ्लाइटमा चाहिँ, अब 30 केजी प्लस 7 केजी हुन्छ ह्यान्ड क्यारीहरू त्यस्तो छ कि, हो त्यही अनुसारको अब कतिसम्म ल्याउन सक्नुहुन्छ ल्याउनु होला है। यस्तै छ, देख्न सक्नुहुन्छ। अहिले बेलुकाको समय हो, बल्ल यहाँ अब पसलहरू खुल्दैछन् है। किन भन्दै गर्दाखेरि दिउँसो एकदम गर्मी हुन्छ, यहाँ खोल्दैनन् कि। अनि यहाँ चाहिँ बल्ल खोल्दैछन् होइन, यहाँ चाहिँ भर्खर भर्खर खोल्दैछन् साथीहरू। अनि यो चाहिँ ऊ हो कि भन्नाले फुटपाथ हो, फुटपाथमा नि हामीहरू हिँडिरहेछौँ र यहाँ व्यापार बिजनेस पनि चलिरहेछ, किनकि हिँड्ने ठाउँ पनि छ नि त होइन। यहाँ कुर्सीहरू छ, टेबलहरू छ, अनि मान्छेहरूले खाइरहेछन्, हामीहरू हिँडिरहेछौँ। सबै कुरो मिल्यो नि त, मिल्यो नि त। खै चार्ज हो कि तेलवाला फेरि यहाँ यस्तो खाले छ है, साइकल जस्तो हो। पुरै युनिक युनिक छ साथीहरू। अब हामीहरू डुल्दै डुल्दै अब यहाँ पनि यो मार्टभित्र पनि जान्छौँ एकछिनपछि। थोरै अगाडि मार्ट पनि छ, सामान्य पसलहरू त यता कति छ कति छन् कति छन्। मार्टमा नि हल्का महँगो पर्छ कि लास्टै, हल्का होइन धेरै महँगो होइन, जता पनि महँगाइ छ, महँगाइको चाहिँ जमाना छँदैछ होइन। यहाँ चाहिँ पुरै मस्तको रहेछ नेपालको जस्तै है। गेट इँटाको,
इँटाको होइन, मैले ऊ साइकलको।
ए साइकलको गेट, मैले चस्मा लगाएर नदेखा हुनसक्छ, कालो कालो पुरै साइकलको पनि छ। त्यो मैले पहिले देखेको थिएँ त्यो गेट, मैले अहिले चाहिँ के अरे उ नगरेको कि याद नगरेको। यस्तो छ साथीहरू, भाषा फेरि अर्कै छ होइन, के के बुझ्दै बुझ्दैन, टक्क लाएर यस्तै छ साथीहरू।
निकोन भन्ने त धेरै रहेछ नि।
साथीहरू हेर्न सक्नुहुन्छ यहाँ पुरै केटी चलाइरह है गाडी, प्रायः जसो चाहिँ केटीहरू छ होइन, अनि सबै केटीहरू चलाछन् गाडी चाहिँ। यस्तो गर्मी भएको थियो साथीहरू, अनि यहाँ चाहिँ टक्क लाएर मार्टभित्र आएर चाहिँ अनि चिसो कुलर चले, एकदम चिसो, आहा मजाको चिसो हावा, आहा आनन्द फिल आइरह साथीहरू, एकदम आनन्द फिल आहा। 6 युरो चप्पललाई सबै 6 युरोकै रहेछ होइन, 6 युरोको चप्पल हो यो चाहिँ। ल हाम्रो यहाँ साथीले र दाइले चाहिँ हेर्दै हुनुहुन्छ यहाँ भाँडा माझ्ने कुरा। भाँडा माझ्ने चाहिँ अब यहाँ लिक्विड हुन्छ है, यस्तो यस्तै लिक्विडहरूले माझ्ने हो। साथीहरू देख्न सक्नुहुन्छ साथीले चाहिँ टक्क लगाएर सामान बोकेको अनि त्यहाँ दाइहरू हुनुहुन्छ, अनि त्यो ड्राइभरमा चाहिँ केटी छ है।